विशेष है, पेशोक गोर्खे मेला नि एकदमै भव्य र सभ्यको साथ भइरहेको छ है।
हजुर। हजुर, हजुर।
र यहाँनिर यो खास गर्नुको कार्यक्रम चाहिँ के होला नि, यसको खास मलाई यसो बताइदिनु यसो है।
हजुर, नमस्कार सम्पूर्णमा।
हजुर।
र जय गोर्खा। विशेष गरेर हामीले यो जुन चाहिँ गोर्खे मेला आयोजना गरे है, यसको मेन मोटो है, मेन विषय चाहिँ के हो भन्दाखेरि अब हाम्रो नेपाली गोर्खाली परम्परा, रीति रिवाज, संस्कृतिको हामीले जगेरा गर्नुको
हेलो, बिके बुबु, तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँलाई हाम्रो आयोजक समितिले स्टेजमा निम्त्याइरहेको छ।
निम्ति चाहिँ यो गोर्खे मेला आयोजना गरेर है, साथसाथै अब हाम्रो गोर्खे खानपिनहरू जति पनि छ त्योहरूको त्यसको प्रदर्शन गर्नको निम्ति पनि हामीले यो
बिके बुबु, तपाईँ जहाँ पनि हुनुहुन्छ, हाम्रो आयोजक समितिले तपाईँलाई स्टेजमा बोलाइरहेको छ, किनकि अब हामी हौसी सुरु गर्न लागिरहेको छौँ।
गोर्खे
मेला चाहिँ आयोजना
तसर्थ तपाईँको हामीलाई अत्यन्तै जरुरी यहाँ खाँचो परेको हामी यहाँ आभास गरिरहेको छौँ।
खानपिनहरू पनि छ राखिएको छ है। र मलाई एउटा खुसी त के लाग्यो भने पहिला पहिला त यो गोर्खे मेला लामो हुन्थ्यो, महिनाव्यापी हुन्थ्यो त, र आज तिहारको अन्तिम दिनमै एकदमै समापन भएको जस्तो लाग्यो।
प्लिज बिके बुबु, तपाईँ जहाँ पनि हुनुहुन्छ, प्लिज स्टेजमा आइदिन तपाईँलाई अनुरोध गर्न चाहन्छु।
सायदै अब नानीहरूको एक्जाम पनि आउँदैछ र सबैलाई सोचेर होला, यसमा के सहमत हुनुहुन्छ यसमा?
हौसी पछाडि नबोल्नु होला, डिजे नाच्नुपर्छ आज हामी।
हाम्रो चाहिँ अब खास चाहिँ अब नानीहरूको स्कुल पनि अब लाग्नै आँटेको छ है। त्यो स्कुललाई हेरेर पनि है, त्यसलाई पनि हेरेर साथसाथै अब हाम्रो माथिल्लोपट्टि पनि अब फुटबल गोल्ड कप पनि भइरहेको छ है।
हजुर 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 हजुर
त्यसलाई पनि हेरेर हामीले चाहिँ आज नै समापन कार्यक्रम, भाइटिकाको दिन नै समापन कार्यक्रम गरिहाल्नुपर्छ भनेर चाहिँ सोच बनाएर चाहिँ हामीले यो।
एकदमै धन्यवाद है। यो वाङदी भाइले एकदमै राम्रो उहाँले प्रस्तुति दिनुभयो, विशेष एउटा ऊर्जा भयो यहाँको लोकल स्थानीय कलाकारहरूलाई।
हजुर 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 हजुर
यसरी नै अब यहाँ भाइ सुब्राज तामाङै हो, प्राय बाहिरतिर खटेर आएर पनि स्थानीयतालाई नै दिनेछ है।
हजुर।
र यो सानो प्रस्तुति पनि देख्यो, मैले फेसबुकमा लाइभ पनि हालिदिएको छु है। र अलिकति स्वरमा कहीँ अलिकति भयो, ट्युनमा स्केलमा अलिकति, तथापि यो गोर्खे मेला जुन चाहिँ भइरहेको छ नि, यो बेसकले एउटा जुन चाहिँ एउटा जिम्मेवारीले यसमा यसो अलिकति हामीलाई पनि एउटा जनाइदिउँ होला।
म त अब यसको बारेमा धेरै जान्दिनँ, तरै पनि अब यहाँ पेशोकमा एउटा गोर्खे मेला हुँदाखेरि चाहिँ अब जसमा उहाँले भन्नुभयो हाम्रो संस्कृति संस्कार धेरै अहिलेको नयाँ पुस्ताले भुलिँदै गएको छ, त्यो
हजुर।
हेलो, र हौसी अब हामी सुरु गर्न लागिरहेका छौँ।
कुरालाई जनाउनुपर्छ, आफ्नो पहलमा ल्याउनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ भन्ने विचार त्यसमा एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
तसर्थ यो हौसी चाहिँ आज हामी एकदमै प्योर गेम, आज हाम्रो प्योर गेम छ।
र जसको फलस्वरूप यहाँ हाम्रो खानपान, सांस्कृतिक खानपानहरू पनि यहाँ पाउँछ भनेर उहाँले भन्नुभयो है।
आज पनि तपाईँहरूलाई प्रत्यक्ष प्रसारण तपाईँकै अगाडि हाम्रो यो गोटी हामी यहाँ
र
लोकल फर भोकल भन्ने कुरोलाई चाहिँ लियो
यो
हजुर हजुर एकदमै
एकदमै। खानपान विशेष गरी पलायन हुँदैछ सबै कुरो होइन, र राम्रो भयो।
हल्लाउने जग्गामा है हामी एक एकवटा पोइन्ट हामी तपाईँलाई देखाउनेछौँ।
र यहाँ रोटे यहाँनिर लिङ्गेपिङ पनि छ, मान्छेले लिङ्गेपिङ देखेको छैन है।
यहाँ कुनै पनि कुराको यहाँनिर फ्रड हुँदैन। यो एकदमै हाम्रो गोर्खा आयोजक समितिले गरेको यो हौसी एकदमै फेयर तपाईँको अगाडि हामी सुरु गर्न लागिरहेको छौँ।
अब अहिले दुध कहाँबाट आउँछ भन्दाखेरि भेनबाट आउँछ भन्छ, गाईले दुध दिन्छ भन्दैन हो, दुध केले दिन्छ भन्दा भेनले दिन्छ भन्छ।
ध्यानले दिन्छ।
त्यसले गर्दाखेरि ल राम्रो लाग्यो।
1, 2, 3,
अब यहाँ हौसीको कार्यक्रम पनि रहेछ र धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
हजुर।
4, 5, 6, 7,
र यहाँनिर अब गोर्खे मेला सँगसँगै विशेष गरी अब के हुँदैछ भने अब हौसी पनि एउटा मनोरञ्जनका कार्यक्रम हुँदैछ।
8, 9, 10, 11,
यो मनोरञ्जन कार्यक्रममा सबै
12, 13, 14, 15, 16, 17,
अभिवादन गर्दछु र नमस्कार। र विशेष मेरो स्टुडेन्टहरू हो है, अब इसु अनि योगिता विशेष गरी आफ्नो ठाउँमा होइन यसरी बिहा गरेर बाहिरै पनि आफ्नो ठाउँमा जुन चाहिँ अहिले यो कार्यक्रम हेर्नु आयो, यसलाई के कस्तो लाग्यो, आजको कार्यक्रम कस्तो लाग्यो एकदमै है, यो जुन चाहिँ नानीहरूले गर्दै गरेकोमा है?
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32,
हजुर, thank you. हजुर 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 हजुर।
33, 34, 35, 36, 37, 38, 39, 40,
मैले पनि यो नयाँ भर्खर गर्दैछु, विशेष गरी एउटा अब नयाँ अब आफ्नो काम लिउँ भनेर इस्युहरू हो, नानीहरू जस्तै लाग्छ, तैपनि आफ्नो आफ्नो छ।
41, 42, 43, 44, 45, 46, 47, 48,
र यसले गर्दाखेरि यही ठाउँमा है, यो ठाउँमा हामी हुर्केका ठाउँहरू होइन, यही ठाउँमा हुर्केर बढेको ठाउँहरू, घाँस दाउरा गरेको ठाउँ, अझै यहाँ आएर हेर्दाखेरि एकदमै इन्जोय गर्दैछ, मजाले इन्जोय गर्दैछ है।
49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65,
Thank you, thank you sir, thank you sir. र हामी यहाँनिर देख्दैछौँ विशेष गरी हाम्रो एएमआरको है एकदमै भर्खर मात्रै प्रमोसन भयो भनेको सुनेर बधाई छ है।
66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89 अनि लास्ट नम्बर 90 यानि कि 90।
र गोर्खे मेला पेशोकमा हुँदैछ, कस्तो एकदमै कस्तो फिल हुँदैछ, प्राउड फिल हुँदैछ है? हजुर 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 हजुर। हाफ प्यान्ट लाएर सँगै खाली खुट्टा हिँडेको र यो ठाउँमा अहिले आएर है अब यो जवानीमा गर्दै गरेको राम्रो लाग्यो होला है। र ठिकै छ, इन्जोय गर्नुहोस्। र सबै महानुभावहरू यहाँनिर बसिरहनु भएको छ, एकदमैसँगले हो, एकदमै खुसी साथमा बस्नुभएको छ, सबै सबै खुसी छ। र यसले गर्दाखेरि सबैलाई म आशा गर्छु तपाईँहरूले इन्जोय गर्नुहुन्छ, सबैले राम्रोसँगले जानुहुन्छ भन्ने कुरो म एउटा सोच्दैछु।
र बुबुलाई यो माइक्रोफोन सुम्पिरहेको छु।
सबैको यो एउटा माहौल हो, माहौल बसिरहेको छ।
हेलो चेक। र
र यसले गर्दाखेरि जो जो ब्याबुलो इन्जोय गर्नुहुँदैछ, अब हौसी खेल्नुहुन्छ।
दसैँ तिहारको उपलक्ष्यमा साथै हाम्रो यो गोर्खाली परम्परा रीतिरिवाज संस्कृतिलाई जगेरा संरक्षण गर्नको निम्ति हामीले यो गोर्खे मेला आयोजना गरेका थियौँ।
अब हौसी खेल्नुहुन्छ? हौसीमा 70,000 भन्दैछ, 70,000 तपाईँलाई परिहाल्यो भने के गर्नु सोच्नु भएको छ?
साथसाथै हाम्रो यहाँनिर कतिपय पर्यटकहरू पनि आउने गर्दछन् है, र यहाँनिर हाम्रो दिनको दिन होमस्टेहरू पनि बढेर गइरहेको थियो र
हजुर हजुर हजुर, त्यो त एउटा तपाईँको भाग्य पनि हो है। र यसो कसैलाई दानहरू पनि सोच्नु भएको छ होला, मारिहाल्नु भयो भने त है यसो अलिअलि।
ती आउने हाम्रो यहाँनिर जति पनि होमस्टेमा आउनेहरू पर्यटकहरूलाई हामीले हाम्रो जातीय खानपिन प्रदर्शन पनि गर्नु, साथसाथै हाम्रो वेशभूषाहरू पनि प्रदर्शन गर्नको निम्ति हामीले यो गोर्खे मेला आयोजना गरेका थियौँ।
हुन्छ, सबैसँगले सबै जस्तो छ है। र देख्दैछु पूजालाई पनि देख्दैछु हो, सुनितालाई पनि देख्दैछु। र पूजालाई त अलरेडी म बेस्ट अफ लक भन्न चाहन्छु है।
र यो गोर्खे मेलालाई हामीले विराम लगाउनु आज हामीले यो समापन कार्यक्रम एउटा साङ्गीतिक कार्यक्रमको माध्यमद्वारा हामीले यो समापन कार्यक्रम गऱ्यौँ।
अनि इन्जोय गर्दैछ है। र अलिकति त्यति स्वस्थ शरीर छैन र पनि आफ्नो गाउँको नानीहरूले जुन चाहिँ यो गोर्खे मेला लाउनुमा त खुसी भइरहेको छ होला है। यति बेला 10:30 11 बजिसक्यो, चिसोको बेलामा पनि नानीहरूलाई ऊर्जा दिनु पर्यो होइन।
र यस कार्यक्रममा हामीले हाम्रो प्रमुख अतिथि साथै विशिष्ट अतिथिहरूलाई जति पनि हामीले निमन्त्रणा दिएर यस कार्यक्रममा हामीले निमन्त्रण गरेका थियौँ र उहाँहरूले हाम्रो निमन्त्रणालाई सहृदय स्वीकार गर्दै उहाँहरू आजको यस कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा हाम्रो गोर्खे मेला आयोजक समितिको तर्फबाट हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ र यो तपाईँहरूको उपस्थितिलाई हामी एकदमै बिर्सिने छैनौँ भनिकन हामी भन्न चाहन्छौँ।
र त्यसमा के भन्नुहुन्छ नानीहरूको लागि, के हौसला दिनुहुन्छ? एक दुई शब्द भनिदिउँ नानीहरूको लागि के कसो छ यो जुन चाहिँ पेशोक गोर्खे मेला लागेकोमा चाहिँ तपाईँबाट पनि यसो एक दुई शब्द भनिदिनुहोस् है। हजुर हजुर, राम्रो गर्दैछ है, सबैले एकदमै राम्रोसँगले गरेको छ होइन। यसलाई अब हामीले सबैलाई एउटा हौसला दिनु पर्यो, एउटा ऊर्जा दिनु पर्यो है। यसरी नै यहाँनिर प्राय प्राय त्यहाँनिर विभिन्न खानपानहरू पनि राखेको रहेछ, खानपानहरू पनि हामी हेर्दै जान्छौँ यहाँनिर।
र त्यस्तै प्रकारले आजको यस हाम्रो सानो प्रयास है, हाम्रो जुन चाहिँ जातीय संस्कृति परम्परालाई संरक्षण गर्ने हाम्रो सानो प्रयासलाई तपाईँहरूले पनि सहभागिता जनाएर आज यस कार्यक्रममा भेला भइदिनु भएकोमा हजुरहरू सबै सबैलाई हामी गोर्खे मेला आयोजक समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
अनि अलिअलि मनोरञ्जनको लागि यहाँनिर डाइसहरू पनि खेलाइरहेको छ हो, डाइसहरू पनि चल्दैछ, हौसी पनि चल्दैछ, विभिन्न प्रकारको व्यञ्जनहरू पनि यहाँ बेच्दो रहेछ। र केही मात्रामा यहाँनिर यसो यहाँनिर डाइसहरूको पनि व्यवस्था गर्दैछ। राम्रै चल्दैछ है, है राम्रै चल्दैछ होइन। यो मनोरञ्जन हो होइन। अन्त के छ गोर्खे मेलामा? ठिकै आजको लास्ट।
हाम्रो 23/10/2025 को चाहिँ मनोरञ्जन चाहिँ भयङ्कर
र अब भने चाहिँ हाम्रो यो
हजुर हजुर हजुर,
गोर्खे मेलाको अन्तिम औँसी खेला है, हामीले आजसम्म
पेशोक टी गार्डनमा चाहिँ भव्य मनोरञ्जन चाहिँ एकदम खुसी छौँ हामी चाहिँ।
प्रथमपल्ट भएको है।
प्रथमबाट हो।
हजुर हजुर,
नेक्स्ट फेरि हामी यही आयोजनलाई चाहिँ फेरि भव्य रूपमा चाहिँ हामी अघि बढाएर लानेछौँ।
हामीले बाटा खाइरहेका थियौँ।
अर्को सालतिर पनि निरन्तर भएर जाओस् है।
बिल्कुल बिल्कुल बिल्कुल।
हस्, धन्यवाद धन्यवाद धन्यवाद, ल thank you thank you.
यहाँ आएछ झन्डै मकुट पनि आएछ।
सानो प्रयास हो है, हामीले अघि नै भनिसकेका छौँ, हाम्रो जातीय परम्परा संस्कृति चाहिँ बाँचेको हुनुपर्छ भन्ने हाम्रो थियो।
र यहाँनिर अब घुर्नी पनि चलिरहेछ।
र
अनि घुर्नीमा चाहिँ नाफा नोक्सान के छ हौ अहिले?
अब यहाँ हेर्नुहोस् न साथी, यसले बताइहाल्छ।
हजुर, सोमनी पनि त्यतै छ है, र नाफा हुँदैछ। ए यो गोर्खे मेलाको आज अन्तिम दिन है, र प्रायः प्रायः भिडभाड पनि राम्रो छ। 70,000 रहेछ फुल हाउस छ। सपोज भाइमा 70,000 परिहाल्यो भने त के सोचेको छ?
अब ममा त पर्दैन नि सर, कमिटीको परे म त।
ए कमिटीलाई एलाउ छैन। ए राम्रो कुरा। हवस्, thank you.
समक्ष हाम्रो यो औँसी खेलाको अन्तिम खेला हजुरहरू समक्ष हामी लिएर आइरहेका छौँ।
यहाँनिर एकदम चल्दैछ, फिल्मले मार्दैछ, मारेको छैन, मार्दैछ। हजुर,
र हजुरहरू जति पनि हौसी खेल्नु इच्छुक महानुभावहरू हुनुहुन्छ, हजुरहरूले यहाँनिर
ए र चल्दैछ यहाँनिर हो। र हाम्रो साइट कोअर्डिनेटर होला है हाम्रो पारस राई। र आज गोर्खे मेला अन्तिम दिन होइन, आज समापनको दिन एकदम राम्रो भयो, भव्य साथ सभ्यको साथ भयो।
छौँ र हजुरहरूलाई हामी 5 मिनटसम्म दिँदछौँ र यो 5 भित्रमा
र खुसी के लाग्यो भने यो दिवालीको लास्ट दिन नै समापन गर्नु त एकदम खुसी लाग्यो, विद्यार्थीहरूको इक्जामहरूलाई हेरेर पनि होला है। र हौसीको लागि पनि चल्दैछ, यो त मनोरञ्जन हो, यो नाफा नोक्सानको कुरो होइन। र गोर्खे मेलाबारे पेशोक चियाबारीले प्रथमपल्ट गरेको, यसमा तपाईँको भनाइ के छ?
हामी विनम्र अनुरोध गर्दछौँ।
अब नमस्ते सरलाई धेरै धेरै धन्यवाद मलाई सरको ब्लगमा बोल्नु दिएर।
साथसाथै जसले टिकट लिनुभएको छ यतात्यता छटपष्ट भएर
मेरो योन्जन ब्लग हो।
सर्वप्रथम त के भन्नु, यो हाम्रो गोर्खे मेला समितिले राम्रो काम गरेको छ होइन।
बाटातिर बस्नु भएको छ भने बस्नु भएको छ भने तपाईँहरू चाँडो गरेर यहाँ हौसी खेलाको स्थानमा आएर उपस्थित भइदिनुहोस् र आजको हौसी खेलाको फुल प्राइज हामीले हजुरहरूकै
सधैँ साल होस्, यो साल त प्रथम भयो, जानी नजानी केटाहरूले अब अलिकति भए पनि गरेर हाम्रो धेरै अब आउने सालहरूमा चाहिँ धेरै गर्ने प्रयास गरेका छौँ। अन्त धेरै राम्रो सफल भएर जाओस्,
हजुर
मनोरञ्जनको निम्ति हामीले नगद राशि 70,000 रुपियाँ तोकिदिएका छौँ र त्यस्तै प्रकारले हामी
यही कुरा। हाम्रो रीतिरिवाज नमासियोस्, दसैँमा सबैले एक सूत्रमा चाडबाड हाम्रो एक सूत्रमा बाँधिने चिज हो हाम्रो चाडबाड, सबैले मनाउनु पर्ने। त्यसैले हामी सबै नेपालीहरू चाहिँ चाडबाड अब वर्षमा एकखेप चाहिँ मनाउनुपर्छ भन्ने मेरो कुरा।
विशेष गरी चाहिँ शान्तिसँगले भयो है। र भनिन्छ शान्ति, सुरक्षा अनि गणतन्त्र होइन। शान्ति छ भने सुरक्षा भइगयो अनि प्रगति पनि हुन्छ, गणतन्त्र पनि हुन्छ। एकदमै खुसी लाग्यो। अब मानिसहरूकोबाट भनाइ आयो कि एकदमै शान्तिसँगले हुँदैछ, एकदमै सिस्टमेटिक प्रकारले भलिन्टियर्सहरूले पनि राम्रोसँगले गर्दैछ भनेर। र यही कुरो हामी पनि आशा गर्छौँ कि तपाईँहरूले पनि यसरी भविष्यमा राम्रोसँगले है यो शान्तिसँग गरोस् र एकता अखण्डतालाई त हामीले अक्षुण्ण राखौँ होइन। र तपाईँहरूको हौसी पनि आज फलोस् फुलोस्। हस्, thank you. र यहाँनिर पनि अब एकदम दुःख सुख चल्दैछ हो, यसो खानपानहरू पनि हुँदैछ। नानी के बेचेको होला नि? फुचका। कसरी छ? 10को 3टा। अलिकति बिक्रीबट्टा राम्रै हुँदैछ है, नोक्सान त लाग्दैन? ए खास खास अनर त यहाँ रहेछ नि त है। आज कस्तो छ? राम्रै छ, राम्रै छ। हजुर, यो अब यसलाई हामीले एउटा नाफाको रूपमा नहेरेर त एउटा चाहिँ हाम्रो मनोरञ्जनको रूपमा हेर्नुपर्छ है। र नानीले पनि अब दुःख बाबालाई सघाउनु हुँदैछ है। ल राम्रोसँगले तपाईँले गर्नुहोस्, तपाईँको फलोस् फुलोस्। भाइ कताबाट आउनुभयो?
म दङबस्ती पेशोकबाट।
ए दङबस्तीबाट पुच्का खानु हुँदैछ?
हजुर, एकदम राम्रो छ यहाँ।
ए यता हिजो आजको जुन चाहिँ त्यो वाङ्गे भाइको प्रस्तुति कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो।
राम्रो राम्रो छ है, र एकदम शान्तिप्रिय ढङ्गमा हुँदैछ है।
हजुर।
विशेष गरी हुन्छ भाइ, धन्यवाद। हजुर हजुर हजुर। र यहाँनिर त के खाँदैछौ यसो अलिअलि है? नमस्ते नमस्ते नमस्ते। के खाँदैछ यहाँनिर यसो? चिया चाउमिन। हजुर, कालो रम त होइन है? ल ल ल, इन्जोय गर्नु हुन्छ। हजुर, यहाँ त अब आलु तास्नु हुँदै रहेछ है। नमस्कार, तपाईँ त के बेच्नु हुँदैछ? के बेच्नुहुन्छ तपाईँ चाहिँ? के बेच्नुहुन्छ तपाईँ चाहिँ भनेको नि? हजुर हजुर हजुर। ए मोमोहरू बेच्नु हुँदैछ। हजुर, त्यति नोक्सान त भएको छैन, राम्रै चल्दैछ है। तपाईँ स्थानीय हुनुहुन्छ, लोकलै हुनुहुन्छ? हजुर हजुर हजुर, नानीसँग हुँदैछ है। यहाँ सञ्जीव रहेछ। सञ्जीव, अन्त नानीको प्रस्तुति त दमदार भयो त, अन्त छोरीको प्रस्तुति त होइन दामी गर्यो। राम्रो लाग्यो प्रोग्राम, एकदम राम्रो छ। हजुर हजुर हजुर।
हाम्रो अब यो दीपावलीको
अन्तिम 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 अन्तिमसँगले। हजुर, ठिकै छ एकदम।
आज भाइटिकाको अन्तिम।
हजुर, अब भाइटिकाको भोलि भन्नु भएन है।
राम्रो गर्यो।
ल ल सञ्जीव, धन्यवाद धेरै धेरै है। यहाँनिर लिङ्गे पिङहरू खेल्दैछ हो, एकदमै नानीहरू यो विशेष गरी नानीहरूले लिङ्गे पिङ प्रायः नै देखेको छैन र विशेष गरी अब यो लिङ्गे पिङको एउटा गरिमालाई चिनाउनु पनि हो। लिङ्गे पिङ भनेको के हो र हाम्रो यो गोर्खे संस्कारको, गोर्खे सन्तानको यो जुन चाहिँ लिङ्गे पिङलाई हामीले जहिले पनि अक्षुण्ण राख्नुपर्छ, यसलाई जोगाएर राख्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ। यो हाम्रो एउटा धर्म हो, यसलाई हामीले कहिले पनि यसलाई छुटाउनु हुँदैन। यसरी नै अब यहाँनिर हौसी खेल्नको लागि 70,000 फुल हाउसको लागि पनि यहाँनिर सबै सबै नै आतुर भइरहेको छ। लु हौसी मार्नुलाई है सबै सबै यहाँनिर। लु ल नमस्ते। र तारा, यदि 70,000 मारिहाल्यो भने त के गर्नुपर्ने हो? लु 70,000 मारि अलिकति गुम्बालाई त डोनेसन भइहाल्छ है, भइहाल्छ। ठिकै छ, ठिकै छ। अल the best है। ल ल, अल the best Rajina. ल।
सहभागिता जनाइदिनु भएकोमा
र अब यो विशेष गरी आजको यो अन्तिम दिन हो।
हामी आयोजक समिति तपाईँहरू कहाँ विनम्र निवेदन अनि धेरै धेरै आशा साटेका थियौँ र अब हामी यो
अन्तिम दिनमा प्राय प्राय सबैहरू एकदमै एक्साइटेड भएको छ। उनीहरू अब खेल्नको निम्ति हो, यहाँनिर राम्रोसँगले खेल खेल्नका निम्ति र उनीहरू मनोरञ्जन गर्नको निम्ति यहाँनिर चलिरहेको छ।
अगुवाई हामीले भनिसकेको थियौँ 70,000 रुपियाँको प्राइज लिएर हामी
यहाँनिर काउन्टर रहेछ हो यहाँनिर यसो यहाँनिर अब रहेछ यहाँनिर लेग पिसहरू पनि रहेछ है यहाँनिर।
आदरणीय यहाँ आइसकेका छौँ भन्ने आशा सहित तपाईँहरूलाई हामी 70,000 खेलाउनेछौँ।
यहाँ त भयङ्कर राम्रो रहेछ, त्यो एकदम सबभन्दा राम्रो त यहाँ पो होला है त्यहाँनिर है। अन्त ठिकै छ, राम्रै चल्दैछ है।
साथै तपाईँको भाग्यको खेला र अब केही क्षणमा नै हामी यहाँबाट सुरु गर्न लागिरहेका छौँ।
अब नाफा नोक्सान त अर्कै कुरो, तर मनोरञ्जन चाहिँ हुँदैछ है। आज लास्ट डेमा कस्तो, मतलब राम्रै चल्दैछ?
जसले टिकट।
ए गोर्खे मेला कस्तो लाग्यो? राम्रै।